लगायत शिक्षाको हाम्रो शिक्षा हेर्ने सर ढिलो आउनु भएको छ, ढिलै भए स्वागत गर्न चाहन्छु। सही सोचका साथ आएका विचारलाई सम्मान गर्न जरुरी छ। आज हामी सबैको चिन्ता त्यो बच्चाप्रति हो। वास्तवमा यहाँ समितिमा रामेश एमए गोरे, हेडमास्टर गरे, विष्णु हरि बास्तोला, अधिकारी पौडेल जो जो आए पनि सबैको फोकस त्यो बच्चामा हुन जरुरी छ। त्यो बच्चा भएर मङ्गला भएको, बच्चा भएर हेडमास्टर भएको, म शिक्षक भएको, समिति भएको, चिन्ता त्यहाँ आउनु पर्यो। हाम्रो बच्चा कस्तो बनाउने। आज मात्रै बोलेर भएन, यहाँहरू नियमित स्कुल आउनुहोस्। है सरले भन्नुभएको छ, नियमित आउनुहोस्, सधैँ आउनुहोस्, घचघच आउनुहोस्, कराउनुहोस्, हामीलाई गाली गर्नुहोस्। भाषण त म 2 घन्टा गरिदिन्छु पऱ्यो सुन्नुहोस्, के गाह्रै छैन। म नेतृत्व बाहिर हिँडेपछि स्कुलमा होइन राम्रै भाषण गरिदिन्छु पऱ्यो भने यो भाषणले काम गरेन। अब सही कुरा बोल्ने गरौँ। मलाई पनि जुत्ता माल लगाउने पर फेर्ने भनेर भयङ्कर ठुलो अपराध मैले अभियोग खुवाएको मान्छे म स्कुलभित्रै, यही प्राङ्गणभित्र। यहाँ धेरै विचारहरू आउँछन् यहाँभित्र। अहिले म शान्ति अवस्था बसाएको छु, 1-2 वर्ष भयो। 150 बुँदा मुद्दा खेपेको मान्छे अख्तियारको अनुसन्धान आयो, मै विष्णु मास्तोला म। कुरा सुन्दर आउँछन्, कायदाका अचिट्ट परेर आउँछन् सबै। यस्ता विचारलाई फालिदिनु पर्यो। म खराब भएँ, मै हट्नु पर्यो, म किन भन्नु पर्यो बेकार? यहाँ सही कुरा ओपनली बोल्नु पर्यो। हामी सही विचारले आउँ भने आउनु, जुवान के भन्छ, रामेश आमे आउनु, एमाले आउनुहोस्, काङ्ग्रेस आउनुहोस्, राप्रपा आउनुहोस्, के फरक पर्छ? मैले बच्चा सुन्छु, यो फल समिति आयो भने वास्तवमा बलियो हुन्छ, यो आयो कमजोर हुन्छ, यो आयो फालिदिन्छु, ऊ आयो बताइदिन्छु। यस्तो भने अहिले भन्नुहोस्, म हटिदिइहाल्छु। यो अवरोध भन्नु परेकै छैन। सरकारी जागिर हेर्नुहोस्, खाएको देखेकै छ, अन्त अन्त पनि गाह्रै छैन केही नि। होइन, पुरालाई साथ दिने हो, स्टाफलाई साथ दिने हो, सकारात्मक बन्ने भने के फरक पऱ्यो भने क्या? एकछिन छोडिदिउँ न कुरा। यहाँ प्रसङ्ग जोड्नु मित्रहरूले, कालिका माध्यमिक विद्यालयको 59 वर्ष भएका रहेछन्, जहाँ 6400 विद्यार्थी पढ्दा रहेछन्। ल सुन्नुहोस् है, अस्ति हामी घुमेर आएको, यहाँ मञ्चासीनले धेरै घुमेर आउनुभयो, मलाई थाहा त्यो कुरो। धेरै स्कुल घुम्यो हामीले नेपालका, धेरै कुरा त्यहाँको सिजन मन फुरुङ्ग नै हुन्छ। उहाँको जम्मा 1 वर्ष बाँकी उमेर रहेछ, हेर्दा भर्खरको दमदार हेर्नुहोस् सुन्नुहोस्, ट्याक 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 गर्ने हेर्नुहोस्, आगो रिटायर हुने मान्छे। 6400 विद्यार्थी हाँक्नु भएको रहेछ, 230 मास्टर रहेछन् हुनु सबै। सरकारलाई हल्ला अर्थ परेछ हुनु सबै। उमेरले केही गर्दैन बाबा, चाहना हाम्रो चाहना, मैले गर्छु भन्ने मन हुनु पऱ्यो क्या। 60सम्म हामीलाई राज्यले जागिर खा भनेकै छ, राम्रो पढाए के आपत्ति भयो? विदेशतिर अनुभवीलाई ग्राहक आउँछ भने नम्बर बढी पाइन्छ विदेशतिर, नेपालमा उल्टो छ, अनुभवीलाई भेडा गरेर पठाइदिने देश जस्तो बसेको हेर्ने भन्यो। अनि हाम्रा मर्जवालाको प्रसङ्ग आयो सुन्नु सबै। अब मर्ज चाहिँ कसरी आयो, अब मैले कसको बारेमा बोल्न जरुरी छैन, आउनुभएको साथीहरू सरहरू हुनुहुन्छ। अनि मर्जपछि सुन्नुहोस् है, यहाँ दुईवटा सरहरू पहिला निजिया हुनुहुन्थ्यो, उहाँहरू यहाँबाट हट्नु भएको थियो। हामीले लोड बेहोरेका थियौँ स्कुलमा, अनि उहाँको आएपछि लोड घटेको मात्रै छ। हामी यहाँहरूको चन्दाबाट निजीको लोड हामीले पार्दैनौँ, यहाँहरूलाई आवश्यक भए मात्रै सर राखिन्छ, नभए राखिन्न। त्यस्तै यो नाम सम्बन्धी कुरा गर्नुभयो सरले, अब यो नामको बारेमा बोल्दैन म, अस्ति आएको भर्खरको आगन्तुक, यो नाम ठुलो कुरा होइन जस्तो लाग्छ मलाई। सोतिपसल सूर्यपाल, अब वार्ड नम्बर 3 के के छ आजै निर्णय गरौँ, आपत्ति छैन। सुन्नुहोस्, यो नामले केही ठुलो पार्दैन, सूर्यपाल राख्न सकिन्छ, यसलाई ठुलो इस्यु नबनाऊ जस्तो लाग्छ मलाई। अब फेर्ने भयो भने फेरौँ, हाम्रै कुरा आयो। यो सोती पसलको ठाउँ जस्तो लाग्छ हेर्दाखेरि, जिता बेसी सोती पसल भनेर चिन्छ, बर्नाजीले चिनिरह सुन्नुहोस्, चर्दीले चिनिरह, एउटा पहिचानको नाम जस्तो लाग्छ सोती पसल लाग्छ मलाई। अरे सूर्यपालै चाहिन्छ भने बनाउनु ठुलो कुरो भएन, यो शब्दमा लडाइँ गर्न जरुरी भएन। ल आजै यो निर्णय गराउनु ठुलो कुरो छैन, यहाँहरू निवेदन गरेँ मैले। अर्को कुरा यो फी सम्बन्धी कुरा आएको थियो, अनि हाम्रा अभिभावकहरूको बस सम्बन्धी कुरा आएको थियो। दलित भन्ने शब्द यो कसले ल्यायो मलाई थाहा छैन, म माफ माग्न चाहन्छु। यस्तो हामीले बोलेको पनि छैन, बोल्न नै हुँदैन। यो विविधीकरण हामीले कहिले गर्दै गर्दैनौँ। त्यहाँ बसमा हिँड्ने स्टाफहरूबाट कहीँ कतै कमी कमजोरी भएको होला, म क्षमा माग्न चाहन्छु। सबै बच्चा उत्तिकै छन् हाम्रो लागि, सबैको समान अधिकार छ, समान हैसियत छ। त्यो दलितको नाममा, जातको नाममा उच्च गर्न पाइन्न। यो कुरो मैले भर्खर सुने आज, यो गर्न हुँदैन, यसमा करेक्सन गराउन लाग्छु म। अब थोरै बसको सिटहरू कमजोर हाम्रो थोरै छ, पालै पालो चढ्नुपर्ने अवस्था पनि छ, दुईवटा बसको अवस्था पनि छैन। यसको लागि मैले कहाँ के गर्नुपर्छ, म त्यो गुरुजी अथवा हाम्रो स्टाफलाई म अनुरोध गर्नेछु। है बहिनीले भनेको कुरा मलाई पनि यसले छोयो। र अर्को आलेप सम्बन्धी कुरा पनि मासिक गर्ने भन्ने कुरा आशा गरौँ, के ठुलो कुरा होइन यो, हामी भित्रको कुरा हो, गरौँ। र यहाँभित्र पारदर्शिता राम्रो हुनुपर्छ भन्ने कुरा ठिक छ। सबैले ढुङ्गा बोक्नु भएको छ, मुढा बोक्नु भएको छ, यो कुरा धेरै कुरा सुनियो। हरेक समाजमा हरेक वर्गले दुःख गरेको हुन्छ, हरेक ठाउँका विद्यालय खोल्दा त्यहाँको अग्रजले दुःख गर्नै पर्छ, त्यो स्वाभाविक कुरा हो। जितामा दुःख भयो होला, 100 महिना दुःख भयो होला, त्यो गर्नु पर्दैन, समाज बन्दैन नि त हजुर। यहाँहरूले गर्नुभयो, यहाँसम्म आइपुग्यो, दुःख गर्नुभएको छ, तपाईँ सम्मानको पात्र हुनुहुन्छ। यसको बारेमा कसैले केन्द्र दृष्टि लगाएको पनि छैन, तपाईँले गर्दा स्कुल यहाँ आएको हो, हामीले गरेका छैन भनेको पनि छैन। यहाँहरू सबैका कारण विद्यालय यहाँ आएको छ। र आज हाम्रो अभिभावक दिवसलाई हामीले किन फोर्यौँ भन्दा यहाँहरूको कुरा सुन्न नपाउने, सधैँ हतार हुने गर्दा आज यहाँहरूको कुरा सुनौँ भनेर हामीले यसलाई प्रस्तावित गरेको हो। आगामी वर्षबाट यो अभिभावक दिवस एकदम फिक्स दिन पारौँ भनिएको छ, जसले हामी क्यालेन्डरमा त्यसलाई उल्लेख गर्न सकिन्छ। र हाम्रो समितिको एजेन्डा चाहिँ के अरे पुसको 5 गते एउटा फिक्स दिन पारौँ र त्यसलाई अभिभावक दिवस रूपमा हेरौँ भनेर यसलाई प्रस्ताव गरेको छ। यहाँहरू निर्णयार्थ प्रस्तुत गर्न चाहन्छु म, यहाँहरूलाई कस्तो लाग्छ? आगामी दिनबाट पुस 5 गते यो दिवस अगाडि बढ्नेछ। यो म निवेदन गरेँ यहाँहरूलाई। जग्गा किन्ने सम्बन्धी कुरा सरले भन्नुभएको छ, यसलाई अब साह्रै महँगो किन्ने भए हाम्रो फन्ड खास केही ठुलो छैन यहाँ, त्यसकारण उचित र सुपथ मूल्यमा आउँछ भनेर समिति गठन भएको छ, उहाँहरूले प्रयास गर्नुहुनेछ। र अर्को प्राविधिक विषय सन्दर्भमा ओभरसियर अथवा कम्प्युटर साइन्सको कुरा आएको छ, यहाँहरूको विचार यहाँहरूले राखिदिनु भएन। कृषि विषय अब राख्दा हाम्रो सेवा क्षेत्रमा अर्को विद्यालय छ, हामी चुन्न राम्रो छैन, यसलाई पनि अर्को मोडलमा जानुपर्छ भनेर हामीले दुईवटा विषय प्रस्ताव गरेका छौँ। के अरे ओभरसियर जुन के अरे प्राविधिक विषय हो र कम्प्युटर साइन्स त्यो राखिएको छ। निर्माण सम्बन्धी कुरा यहाँहरूले गर्ने कुरा मैले बढी किन भनौँ, यस्तो भित्र पारदर्शिता भएकै छ, यस्तो छैन वास्तवमा। होला फर्मेसन हुने क्रममा एउटै समिति भयो भन्ने सुझाव आएको छ, यसलाई भावी दिनमा यहाँहरूले सुधार्न सक्नुहुन्छ। यस्तो भए निर्माण भएको भित्र काममा कमी कमजोरी भएको छन्, पक्का कुरा सुन्नुहोस्, यो झुटो बोल्न हुँदैन। काम गरेपछि फिनिसिङ राम्रो हुनुपर्छ, स्वाभाविक कुरा हो। यो कसो व्यक्तिगत घर नै होइन, कसो समितिको घर पनि होइन, यो समुदायको सम्पत्ति हो। काम लिएपछि फिनिसिङ राम्रो हुनुपर्छ, जसले गरे पनि, समितिभित्रले गरे नि बाहिरबाट गरे पनि यो फिनिसिङ राम्रो हुनुपर्छ। यो तपाईँको माग ठिक छ, किन तपाईँको सम्पत्ति तपाईँको हातमा छ नि त, बोल्न पाउनु पऱ्यो नि त। ल काम जसले गरे पनि पाइन्छ, यसमा आपत्ति छैन। फिनिसिङ र त्यो अन्तिम कणकै राम्रो हुनुपर्छ भन्ने मेरो पनि एउटा सुझाव र सल्लाह छ। यिनै कुराहरू निवेदन गर्दै अहिले हाम्रो धनप्रसादजीले भन्नुभएको कुरा छ एउटा मार्कसिट सम्बन्धी कुरा, त्यसलाई हामी सुधार गरौँला। अर्को छ धुलो सम्बन्धी कुरा। अब हेर्नुहोस् है कस्तो भयो, पहिला तल्लो ग्राउन्डमा सिसाउ थियो, त्यो सिसाउ लड्न थाले, यहाँ माथि बिरुवामा रोपियो, यो ग्राउन्ड पुरै छोप्यो, अनि अहिले बस दौडिया छ, सुन्नु यहाँबाट पुरै सुन्नु छ भाइ। अब यहाँ डस्ट टेस्ट गर्न सकिन्थ्यो, तर हाम्रो भवनको अवस्था भोलि थाहा छैन, यो कुन भत्किने हो थाहा छैन, वहाँबाट बन्दै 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 आएको छ। अहिले थायी संरचना बनाउन मिल्ने अवस्था छैन, त्यसकारण धुलोको प्रकोप छ। हामी सकेसम्म पानी छर्ने काम गरिरहेका छौँ। अहिले थायी संरचना बन्ने क्रम भएको हुँदा अहिले डस्ट ग्राउन्ड बनाउँदाखेरि खर्चको के छ, पछि गएर के छ खराब हुन्छ कि भन्ने आशयले हामीले नगरेको हो। नगर प्रमुख यहीँ हुनुहुन्छ, डस्ट टेस्ट हुनुपर्छ भन्ने बारेमा मैले पनि उहाँलाई अनुरोध गरेको छु। र स्कुलभित्र सरसफाइ गर्ने बानीको संस्कारको विकास हामीले गरेका छौँ। होला तल्लो कक्षाको भाइ बहिनीको ह्युमन राइट म अन्याय भएको होला, त्यो गर्न हुन्न, तर कक्षा सरसफाइ गर्दा बच्चाको संस्कार विकास हुने, उपल्लो कक्षामा तल्लो कक्षा लगाएको पनि छैन, के भएको छ म बुझ्छु सर, सरले भन्नुभएको बच्चाको अधिकारमाथि हनन गर्न पाइन्न, तर उपल्लो कक्षाहरूमा आफ्नो सेल्फ एउटा हेबिटको विकास पनि गर्नुपर्छ भन्ने आशाले हामीले सरसफाइ गर्छौँ। कहिले सडक नाटकहरू देखाउँछौँ, कहिले कहिले बजार सरसफाइ गर्ने गर्छौँ, यहाँ पनि पाले पाले गरेका छौँ। यस्तो अन्यथा बच्चाको अधिकारप्रति हामीले हनन गर्न खोजेको होइन। यसको पनि हामी सुधारको पक्षमा छौँ। यहाँको सुझावप्रति हाम्रो उच्च सम्मान र साथ छ। त्यस्तै अर्को यो स्वास्थ्य कर्मचारी भन्नुभएको छ, स्वागतयोग्य कुरा छ, यो पनि हामी कार्यान्वयन क्रममा छौँ। अहिले नमुना विद्यालयको भित्र यो पनि कार्यक्रम परेको छ। यिनै कुराहरू यहाँहरूका जुन कुराहरू मैले जुन टिपेको थिएँ, अनि अर्को ठुलो विद्यालय सानो विद्यालयलाई मार्यो भन्ने कुरा नि आएको छ, होमवर्क सम्बन्धी कुरो आएको छ, मिडियम सम्बन्धी कुरो आएको छ, विविध कुराहरू आएका छन्। वास्तवमा यसलाई यो आजकै दिनमा सबै कुरा सम्बोधन सकिन्न। बिस्तार बिस्तारै हामी चक्लाबन्दी रूपमा हरेक कक्षाको कक्षागत बैठक बसेका छौँ। हामीले कमजोर बच्चाको अभिभावक बोलाएका छौँ। हाम्रो निरन्तर संवाद भयो भने भेटघाट भयो भने हाम्रा यी कमजोरीहरू पनि थाहा हुन्छन् हामीलाई, हामीले सुधार्ने पक्षको बारेमा हामी सुधार्न पनि लाग्छौँ। यिनै कुराहरू अनुरोध गर्दै मैले यहाँ उठेका कुराहरू मेरो तर्फबाट सम्बोधन गर्दै पुनः प्रवक्ता मित्रहरूले बोलेका कुराहरूप्रति पनि समर्थन गर्दै अब बन्ने समिति साँच्चै सबैजना राम्रो हुनुहुन्छ है, यसमा कुनै आपत्ति छैन, तर राम्रो राम्रो पनि राम्रो हुन्छ हेर्नुहोस्, खराब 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 हुन्छ, नत्र किन चाहियो भेरी गुड, गुड किन चाहियो र, चाहिन्न नि डिमार्केसन। त्यसकारण तपाईँको सम्पत्ति हो, तपाईँको बच्चाहरू बन्नु छ, बच्चाहरू भविष्य बनाउनु छ, तपाईँहरूबाट बन्ने मान्छे साँच्चै या नैतिकवान, चरित्रवान, इमान्दार, स्वार्थरहित, केही कुरा दिन सक्ने, समाजलाई घरमा पीडाभरि होस् भनेर अगाडि बढ्न सक्ने एउटा लिडरसिप क्वालिटी भएको मान्छेहरू आउनुहोस्, जसले स्कुललाई पक्का पनि ड्राइभ गर्छ भन्ने अपेक्षा गर्दै हामी शिक्षक स्टाफबाट कमजोरी केही भएको छन् भने, मेरोबाट पनि कमजोरी भएको छन् भने म सुधार्न, सचिन र ब्याह कुरा पनि तयार भएको कुरा अनुरोध गर्दै पुनः यहाँहरूबाट बिदा हुन चाहन्छु। र अन्त्यमा आज हाम्रा प्रमुख अतिथि आदरणीय नगर प्रमुख रमेश कुमार पाण्डेज्यू ढिलो आउनु भएको छ, तर हामी यहीँ छौँ, केही भएको छैन। र उहाँ हाम्रो यो के नगरको गार्जियन हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, समितिमा नबसे पनि उहाँको माया ममता हामीले पाइरहेका पनि छौँ। यहाँ धेरै आउनुहुन्छ पनि, स्कुलमा सहयोग गर्नुभएको पनि छ। अझ भावी दिनमा पनि उहाँका सहयोगका अपेक्षा हाम्रा छँदैछन्। यिनै कुरा राख्दै उहाँहरूलाई आफ्ना सारगणित भनाइ राख्दै अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा सरिक हुनका निम्ति यहाँ आउनुभएका अति सम्मानित व्यक्तित्वहरू, यता यो मञ्चमा बसेकाहरूभन्दा पनि धेरै सम्मानित, धेरै क्रियाशील, धेरै इमान्दार, चिन्तित आदरणीय बाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सदा जलिरहने तर धन्यवाद पनि नपाउने, बधाई पनि नपाउने पीडित गुरुवर्गहरू, सर्वप्रथम यस कार्यक्रममा मध्य नेपाल नगरपालिकालाई यहाँ बोलाएर यो दुई चार कुराहरू बोल्ने मौका दिनुभयो। यसका निम्ति म विद्यालय परिवार, यो व्यवस्थापन समिति सबैलाई हृदयबाट धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र मध्य नेपाल नगरपालिका सदैव तपाईँहरूको साथमा रहनेछ, म यो प्रतिबद्धता जारी गर्न चाहन्छु। यो सुरुवात अभिभावक भेला राखेर यो विद्यालय व्यवस्थापन गठन गर्ने जुन परम्पराको थालनी भएको छ, यो बडो सम्मानित थालनी छ। म यसलाई, यो विद्यालय परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरूको यो अभियान सार्थक रहोस्, सफल उन्मुख रहोस् र यसले एउटा निचोड निकालोस्। यसले मङ्गलाको चाहिँ तपाईँको भविष्य अझ दुई चार कोस पर लाने काम गरोस्, यसलाई ब्याक गर्ने काम नगरोस्। मेरो शुभेच्छा, सुझाव, सल्लाह र शुभकामना व्यक्त गर्न चाहन्छु। भनिन्छ हरेक मान्छे अज्ञानी हुन्छ अलग अलग विषयमा। मैले जानेका कुराहरू प्रधानध्यापक विष्णुहरि बास्तोलाले जान्नुहुन्न, प्रधानध्यापक विष्णुहरि बास्तोलाले जानेका कुराहरू मैले जान्दिनँ। दाइ यहाँ अध्यक्षता गर्नु गरिरहेको अनुभव मसित छैन। मैले गर्ने कुराहरू उहाँले सक्नुहुन्न। हरेक मान्छेहरू अलग अलग छौँ, हामीहरू पृथक छौँ। त्यसका निम्ति साझा प्रतिबद्धता खाँचो पर्छ। ती सबैका भावनाहरू त्यहाँ उठे, धेरै प्रश्नहरू उठे। त्यो उत्तर भनेको नेता हो। जसले उत्तर दिने सामर्थ्य राख्छ, जसले समाधान गर्ने सामर्थ्य राख्छ, त्यो नेता हो। नेता भनेको सबैको कुराहरू सुन्ने र अन्तिममा निर्णय जसले गर्न सक्छ, कठोर निर्णय जसले गर्न सक्छ, वास्तवमा त्यसलाई नेता भन्छ शाब्दिक अर्थ नेपालीमा। धेरै प्रश्नहरू उठे अभिभावकको चिन्ता हो, त्यो सुझाव पनि हो, त्यो मार्गनिर्देशन पनि हो। त्यसलाई ग्रहण गर्ने आँट अब आउने समितिले गर्न सक्नुपर्छ, त्यसको समाधान गर्ने आँट अब आउने समितिले गर्न सक्नुपर्छ। हामीले कहावत छ एउटा हिन्दीमा, बाप परेशान बेटा से, देश परेशान नेता से भन्ने। हामीले पढेको हो यो, हामीले बुझेको हो यो।
के गरेर पोखायो? बनाउन नदेऊ नानी, बनाउन नदेऊ त।
यो परम्परा हामी नेता यो हाम्रो यो चाहिँ के अरे शैक्षिक संस्था, हाम्रो सामाजिक सङ्घ संस्थाहरू ग्रसित छन्। ग्रसित के मानेमा छन् भन्दा चेतनाहीन राजनीतिले गर्दा ग्रसित छन्, संस्कारहीन राजनीतिले आचरणले गर्दा ग्रसित छन्।
यो नानी र यो छेउमा नानी
हामी जतिसुकै ठुलो कुराहरू गरे पनि, म लगायत यहाँ सबैले जतिसुकै ठुला कुराहरू गरे पनि अन्तिममा हामीलाई छोएको छ केले भन्दाखेरि सिद्धान्तले हामी लादिएका छौँ। जहिलेसम्म तपाईँ सिद्धान्तले लाद्ने काम हुन्छ, राम्रा मान्छेहरू तपाईँ कहिलेकाहीँ महात्मा गान्धीले भनेका छन्, जवाहरलाल नेहरूले चाहिँ इन्दिरा गान्धीले चिठी लेखेका छन् एउटा, हेड सरहरूले पढ्नु होला त चाहिँ के अरे उसमा
यत्र खाइहाल्छ।
लोकतन्त्रको विशेषता भनेको के हो भने कहिलेकाहीँ गलत मान्छेहरूले पनि के अरे चाहिँ चुनाव जित्छन् र सही मान्छेहरूले पनि चुनाव हार्छन् भन्ने भनेको छ। हामी यहाँभित्र छिर्दाखेरि ल आँट गर्नुहोस् नि त, एउटा कम्युनिस्ट पनि नभनौँ, काङ्ग्रेस पनि नभनौँ, जय मङ्गला भनौँ त, 15 मिनटमा यहाँ व्यवस्थापन समिति गठन भइहाल्छ। मैले यसो यहाँ फर्म भरेको मैले हेरेँ, यहाँ चाहिँ फर्म भरेको हेरेँ। फेरि पनि तपाईँको हामी चाहिँ कता जाँदैछौँ भन्दाखेरि तपाईँको चाहिँ पार्टीभित्र तपाईँको चाहिँ हामीले फेरि सिट बाँड्दैछौँ। अनि यसले के हुन्छ भने त्यसले चाहिँ प्रतिशोधको भावना जागृत गर्दछ। एउटा पक्ष जहिले पनि निराश हुन्छ, अनि त्यो निराश पक्षले कहिले पनि स्कुलको भलो चाहँदैन। फलानु त बनाए त्यसले गर्नुपर्छ नि भन्ने परम्पराको थालनी हुन्छ। यसको अन्त्य जहिलेसम्म हुँदैन त्यसले शिक्षा सुधारमा आउँदैन। यसकारण मलाई चाहिँ आशा छ यो मङ्गला यत्तिकै मङ्गला बनाए होइन, कमी कमजोरी होला नि यहाँ। चिन्ता या मङ्गलाको भन्दा पनि चिन्ता तपाईँको बाल विकासको छ, चिन्ता सम्झनाको छ, चिन्ता सप्तधाराको छ, चिन्ता श्री कल्याण माविको छ, चिन्ता तपाईँको चाहिँ दडुवा दुर्साको छ, जुन दूर दराजमा भएका विद्यालयहरू अहिले बन्द हुने अवस्थामा छन्। 15 जना विद्यार्थीलाई अहिले चाहिँ 10 जना चाहिँ टिचरले पढाइरहेका छन्, त्यहाँको चिन्ता छ। त्यसको चिन्ता हुँदा हुँदा यहाँ चिन्ता छैन भन्न खोजे होइन, तर आज यो स्कुललाई 2019 सालबाट यहाँसम्म ल्याउनका निम्ति यत्तिकै स्कुल यहाँसम्म आएन। धेरै पूर्वजहरूले पसिना बगाउनु भयो, धेरै पूर्वजहरूले रगत बगाउनु भयो। म आज ती पूर्वजहरूलाई सम्मान गर्न चाहन्छु। तिनको आत्माले शान्ति मिलोस्, तिनको आत्माले जुन विकास प्रेमी ती हातहरूले, विकास प्रेमी ती मनहरूले आफू नखाइकन अहिले तपाईँको हामीसित गाडी छ, सुविधा भोगी छ, सुविधा पाइएको छ हामीले, र हामीले काम गर्न सकेका छैनौँ भने त्यो बेलाका चाहिँ तपाईँको चाहिँ अग्रजहरूले चामल खाएर घरबाट चामल लिएर बेसर गएर विकास गर्नुभएको छ।
त्यही बेलामा बहिनीले पाए।
त्यो विकास त्यत्तिकै भएन, बहुत त्याग र समर्पणले भएको, बहुत दुःखले भएको हो त्यो काम। यस कारणले चाहिँ म ती अग्रजहरूलाई आज यहाँबाट सम्मान प्रकट गर्न चाहन्छु, सम्झाउन चाहन्छु।
उसले तानेर
त्यो देखाएको इतिहास माथि खेल्ने काम कहीँबाट पनि गर्न हुन्न।
उसले तानेर होइन अरे।
यो मङ्गलालाई यहाँसम्म बनाउने काम जो जसले गर्नुभयो ती इतिहासका सम्मानित व्यक्तित्वहरू, चाहे ती सूर्यपालका हुन्, चाहे ती पारीका हुन्, चाहे त्यो जिताका हुन्, चाहे पक्सारका हुन्, चाहे रङ्गाका हुन्, यो मङ्गलालाई बनाउने इतिहास जो जसले रच्नु भएको छ, तपाईँ हामीले चाहिँ खेल्नका निम्ति रच्नु भयो होइन, उहाँहरूले इतिहास बनाउनु भयो होइन। यो स्कुल यत्तिकै निर्माण भएन, धेरै रगत पसिना बगेको छ धेरै मान्छेहरूको। यस कारणले चाहिँ यो बोध अभिभावकहरू सबैमा होस्, कमसेकम यहाँ समितिमा बस्ने मान्छेहरूमा होस् त्यो चाहिँ बोध कि यो स्कुल अहिले सहिलो छ, यहाँ समितिमा जो पनि बनिदिन सक्छ अहिले, तर हिजो त्यो दुःखका दिनहरू सम्झिनुपर्छ यहाँ समितिमा बस्ने मान्छेहरूले। त्यत्तिकै नमुना विद्यालय परे होइन, धेरै पापडहरू पेलियो होला यहाँ, धेरै डेलिगेसनहरू गइयो होला, धेरै क्षेत्र जी हजुर भयो होला, त्यत्तिकै बने होइन। यस कारणले चाहिँ त्यसलाई पनि सम्मान प्रकट गर्न सक्नुपर्छ हामीहरू। राम्रो कामको चाहिँ सम्मान गर्न सक्नु भएन भने, तपाईँले राम्रो कामलाई राम्रो भन्न सक्नु भएन भने धेरै कुराहरू उठे, धेरै के अरे प्रश्नहरू उठे, समाधान के त, यसरी जाँदाखेरि राम्रो हुन्छ भन्ने कुरो चाहिँ आएन यहाँ, त्यो त मैले सुनिनँ। प्रश्न पनि हामी नै हौँ, यसको उत्तर पनि हामी नै हौँ, समस्या पनि हामी नै हो, समाधान पनि हामी नै हो। यस कारणले चाहिँ यो उत्तर दिने कुरा मात्रै होइन, हामी चाहिँ समाधान गर्ने निकायमा हौँ, हामीहरू तहमा छौँ। हामीहरू नगरपालिकाले के गर्दाखेरि यसको समस्या समाधान हुन्छ हामी गर्न तयार छौँ। अब यो गुरुहरूको कुरा आयो, शिक्षकहरूको कुरा आयो, मैले अहिले नै भने अमेरिकामा अदालतमा जाँदा न्यायाधीश उठ्नुपर्छ गुरु जाँदाखेरि, कोरियामा पनि त्यही छ, जापानमा सबभन्दा अति विशिष्ट उसमा राखेको छ शिक्षकलाई। यहाँ चाहिँ परिआयो भने गेट बाहिर जानु तन्काइदिइहाल्छ शिक्षकलाई। हाम्रो परम्परा हामी सुध्रेकै छैनौँ अहिलेसम्म।
सम्मानित व्यक्तित्व हो गुरुहरू भनेको, गुणातीत र रूपातीतको बोध गराउने, ब्रह्मा विष्णु महेश्वरको स्थानमा रहने गुरुहरू हुन्। आज हामी जे बनेको छ ती गुरुहरू पढाएर बनेको। सबभन्दा पहिला अभिभावकहरूमा गुरुहरूलाई सम्मान गर्न सक्ने त्यो शक्ति त्यो जाल्पा देवी र नागभैरवले प्रदान गरून्, म त्यो अनुरोध गर्न चाहन्छु। तपाईँहरूले सम्मानको दृष्टिकोणले गुरुहरूलाई हेर्न सक्नु भएन भने अनि त्यो विद्यार्थीले तपाईँको चाहिँ राम्रो बन्दैन। अर्को कुरो मैले जहाँ पनि भन्ने गरेको छु, हिजो हामीले पढेको हो गुरुहरूले मलाई के भन्थ्यो भने, हामीले पढाउने गुरुहरूले म जे भन्छु त्यही गर, म जे गर्छु त्यो नगरे भन्नु भन्थ्यो। कति बाठो कुरा त त्यो गर्न पाइँदैन। विष्णुहरू सरहरूले त्यो गर्न पाउँदै पाउनुहुन्न। पहिला तपाईँ उदाहरणीय बन्नु पर्यो, रोल मोडल हो तपाईँ विद्यार्थीको, मास्टर भनेको, शिक्षक भनेको। तपाईँ पहिला परिवर्तन हुनु पर्यो, तपाईँ त्यो लायक हुनु पर्यो, सम्मान गर्ने लायक हुनु पर्यो सबभन्दा पहिला तपाईँ त्यो गर्न सक्नु भएन भने तपाईँलाई सम्मानको हकदार होइन। तपाईँहरू सुर्ती च्यापेको छ, भित्र कसैको जहाँ गएर सुर्ती छेपेर भित्र गएर noun is the name of everything भन्नु भन्यो भने विद्यार्थीले के गर्ने? त्यसरी चाहिँ हुँदैन। पहिला सुर्ती खाना छोड्न पर्यो, बल्ल धुम्रपान रहित समाज के अरे भनेर पढाउनु पर्यो विद्यार्थीले। यसकारण पहिला शिक्षा गर्ने अनुशासित हुन पर्यो, त्यसपछि ऊर्जा आउँछ, त्यो ऊर्जाले सम्मान प्रकट गर्छ, त्यो अर्काले आधार गर्ने वातावरण बन्छ। यसमा तपाईँहरू लाग्नुहुनेछ, मैले पूर्ण विश्वास लिएको छु। अब मङ्गलाको बारेमा हामीले जे सकिन्छ नगरपालिकाले त्यो गरिरहेछ। यहाँ कुराहरू उठे। अब यो विद्या अभिभावक भनेको के त के हो त नि भने अभिभावक भनेको। र अर्को कुरो तपाईँको चाहिँ राज्य जनताले तिरेको तिरो ट्याक्सबाट सबभन्दा पहिला नगर प्रमुखको गाडी गुडिया हुन्छ, विष्णुहरि बास्तोला लगायत यहाँ टिचरहरूको चाहिँ तपाईँको तलब पाउनुहुन्छ उहाँहरूले। त्यो बोध गुरुहरूलाई भयो भने राज्यले जनताले तिरेको ट्याक्सबाट हामीले भरण पोषण भएको छ हाम्रो, हाम्रा बालबच्चाले पढ्ने मौका पाएछन्, हातमुख जोड्ने मौका पाएछन् भन्ने भावना जब जागृत भयो भने सेवामुखी बन्छ मान्छे, अनि इमान्दार देखाउँछ उसले आफ्नो उपट्टि, आफ्नो चाहिँ के अरे ड्युटीप्रति ड्युटी के अरे उसले चाहिँ इमान्दारिता देखाउँछ। यो बोध गुरुहरूमा होस्, म यो पनि कामना गर्न चाहन्छु। अर्को कुरो अभिभावकहरूले अब आज यहाँ कुरो भयो, हामी सबै छौँ, कसैले रुखमा भोट हाल्नुभएको छ त्यो ग्यारेन्टी हो, कसैले हँसिया हतारमा भोट हाल्नु त्यो पनि ग्यारेन्टी हो, कसैले सूर्यमा हाल्नु त्यो पनि ग्यारेन्टी हो। लोकतन्त्र भनेको बहुपार्टी हुने व्यवस्था भएर लोकतन्त्र भएको हुन त पञ्चायती व्यवस्था ठिक थियो। हामी काहीँ न काहीँ लादिएका छौँ। अब हाम्रो यहाँ अभिभावक धेरै अभिभावकको कुरो मैले यसो कोही उता उतापट्टि जानुपर्छ सल्लाह गर्नु पाइँदैन, कोही यता जानु दुईजना बसेर सल्लाह गर्नुपर्छ, सबैले के छन् हाम्रो पार्टीको त फलानु फलानु गर्छ भन्ने तपाईँहरू परिसकेको छ। अहिले जतिको कुराहरू तर्क कुरा गरेन यहाँ अर्कालाई पनि त्यही परिसकेको छ, हाम्रो पार्टीको फलानु चाहिँ भन्छ, हाम्रो पार्टीको समर्थन छ है भन्ने भएको। यसले तपाईँको चाहिँ फेरि मङ्गला मङ्गला भन्छ, त्यो पनि विचार गर्नु होला। कमसेकम यहाँबाट अलिकति आवाज त उठ्नु पऱ्यो नि। गर्नु सक्ने मान्छे अहिले के अरे हाम्रो श्रीप्रसाद सरले भने जस्तो थाहा छ सबैलाई, को कोले के के गरे स्कुललाई भन्ने कुरो कन्टै सबैलाई थाहा छ, धेरै कुराहरू भएको छन्। त्यस कारण चाहिँ यो सामूहिक प्रतिबद्धता र सामूहिक भावनाका साथ समिति बनोस्, मेरो शुभेच्छा छ। अब यहाँ मङ्गलाले पनि कृषि प्राविधिक शिक्षालय राख्ने भनेको थियो, इसानो सरले पनि राख्ने भनेको थियो। अब नमुना विद्यालय बनाउने कुरामा हामी लागिया छ सबै। नमुना विद्यालय बनाउने कुरामा प्राविधिक शिक्षालय विष्णुहरू सरले बुझ्नु होला, प्राविधिक शिक्षालय तपाईँको नभइकन हुँदैन भन्ने कुरा आयो। मैले श्रीप्रसाद सरलाई अस्ति भनेको थिएँ, प्राविधिक शिक्षालय बनाउने कुरामा के के गर्नुपर्छ, नगरपालिकाले खोल्ने कि एउटा पनि भनेको थिएँ, उहाँलाई नभए एउटा स्कुललाई जिम्मा दिने भन्नुभयो श्रीप्रसाद सरले। तपाईँहरू सबैको सामूहिक कुराहरू हुन्छन्, आँट गर्न सक्नुहुन्छ भने एउटा प्राविधिक शिक्षालय खोल्ने जिम्मा तपाईँहरूलाई नगरपालिकाले दिन्छ। तपाईँको सित साझेदारी गर्न नगरपालिका तयार छ। यो आगामी चाहिँ यो के अरे शैक्षिक के अरे असारबाट तपाईँको चाहिँ बजेट विनियोजन गरेर हामी चाहिँ तपाईँको यो के अरे यो के भन्छ यो प्राविधिक शिक्षालयतिर हामी लाग्नुपर्छ। यसमा तपाईँहरू लाग्नु होला, मेरो पूर्ण समर्थन रहन्छ मङ्गलामा प्राविधिक शिक्षालय खोल्ने कुरामा। म यो चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। पोहोर म आएँ वार्षिक उत्सवमा हल बनाउँछु भनेर भनेको थिएँ, हल बनिसकेको छ, मलाई बडो खुसी लाग्यो। अस्ति गएँ हेरेँ मैले, दुईवटा हल बन्यो नगरपालिकाले, इमान्दारपूर्वक काम गर्नुभएको छ। अब यो हाम्रो संस्कार कस्तो हो भने तपाईँको चाहिँ यो स्वामी विवेकानन्दले के भनेका छन् भन्दाखेरि यो संसारमा कोही यस्तो व्यक्ति मात्र होइन, मानव होइन, ईश्वर, देवता, राक्षस, दैत्य, के अरे चाहिँ किन्नरहरू जे जे जो जो छन् ती सबै स्वार्थरहित यदि कोही छन् भने म चाहिँ तपाईँको चाहिँ पैदल हिँडेर होइन, म घोडाले टेकेर गएर हिँडेर स्वयं कोष हिँडेर गएर ढोगिदिन्छु भनेको छन्। हामी सबै स्वार्थी छौँ, म पनि स्वार्थी छु। केही गर्न पाएँ मलाई अर्कोबाट भोट हाल्नुहुन्थ्यो भन्ने स्वार्थ छ मलाई पनि। हामी सबै स्वार्थी छौँ, सबै निस्वार्थ भावनाले कोही पनि समाजसेवामा लागेका छैनन्, यो कुरो नै ग्यारेन्टी हो। फेरि केही न केही स्वार्थ हामी सबैसित छ। तर यहाँ कस्तो पनि समाज बन्यो भने मैले धेरै कुराहरू के अरे मैले अहिले 45-46 वर्ष भएँ, धेरै कुरा मैले बुवाबाट पनि सिकेँ। समितिमा बसेँ, पैसा खाएको यहीँ मैले मान्छे देखिरहेको छु, कुन दिन भनिदिने हो भनिदिन्छु मैले नामैसहित। ठेकेदारसित मिले अनि तपाईँको ठेक्का दियो अनि पैसा खायो। त्यस्तै मान्छे फेरि यो समितिमा आयो भने यो स्कुल डुब्छ। त्यस्ता मान्छे नआउनु है, त्यस्ता मान्छे तपाईँ चिन्नुहुन्छ। राम्रो मान्छे आउनु, कमसेकम राम्रो हुँदै हुँदैन कोही पनि। 51% राम्रो भएको मान्छे आउनु पर्यो, 49% कोही पनि राम्रो हुँदैन। पूर्ण भएमा मानव चाहिँ ईश्वर हुन्छ। 51% राम्रो भएको मान्छेहरू आउनु, मेरो अनुरोध छ तपाईँहरूलाई। हामी पनि त्यही 50-51 50-51मै हो। त्यसकारण सबैमा कमी कमजोरीहरू छन्। मेरो त एउटा सुझाव के हो, सकारात्मक दृष्टिकोणले हेर्ने हो सबैलाई। हामी परीक्षाको घडीमा छौँ। 5 वर्षपछि जनताले मजाले हिसाब किताब गर्छन्, राम्रो गर्न सकिएछ भने जय त अगाडि बढ भाइ भन्छन्, नराम्रो गर्न सकेछ भने हजुर विश्राम लिनुहोस् भनिदिन्छन्।
आयो गाडी।
यति राम्रो छ लोकतन्त्र भनेर लोकतन्त्रको विशेषता बनाइयो। त्यहाँ अहिले चाहिँ धेरै आत्तिनु पर्ने मात्तिनु पर्ने कुरै छैन। सबै कुराले तपाईँ राजनीतिले मात्रै हेर्नुहुन्छ भने कसरी समाज परिवर्तन हुन्छ?
ए पखालेर काम लाग्यो।
यसकारणले चाहिँ यो कुराहरू चाहिँ। र अर्को कुरो मलाई एउटा लागेको तपाईँको कुरो,
नानीको बर्थडेमा रक्सी दिने हो त।
यो जनप्रतिनिधिहरू भनेको के हो त?
यहाँ आउनु थाहा।
अहिले मैले मास्टरको कुरा नि गरेँ, शिक्षाको कुरा नि गरेँ, अभिभावकको कुरा नि गरेँ, विद्यार्थीको कुरा नि गरियो। हामी के हो त नि भने हामीले गर्नुपर्ने कुरो के हो त नि भन्दा हामीले एउटा कुरो चाहिँ के हो, हामी नोकर हो भन्ने बुझ्नु पऱ्यो। सबभन्दा पहिला हामी जनताको नोकरै हो हामी, त्यो बुझ्नु पऱ्यो। सेवा गर्न आएको हो यहाँ। यहाँ चाहिँ तपाईँको सबै कस्तो भने मैले त खुल्याम भनेको छु, बाङ्ग्रे बेसीभन्दा बाहेक मेरो बच्चा बच्ची सामुदायिक स्कुलमै पढे तिनटै। एउटा अलिक सानी छोरी एसई दिँदैछ, विष्णुहरि वास्तवलाहरूले सहयोग गरेर मेरो बाङ्ग्रे बेसीमा स्कुल म अध्यक्ष भएर खोले हाई स्कुल, त्यही पढेँ मेरो बच्चा बच्चीहरू। आफू चाहिँ बच्चा बच्ची लएर बोर्डिङमा लगेर पढाउने, निजीमा लगेर पढाउने, अनि सामुदायिक विद्यालयको के अरे चाहिँ विकास गर्छु भन्दा चाहिँ म चाहिँ पताउनु, अरूले पताउनु, म चाहिँ पताउनु। त्यो व्यवस्थापन समितिमा बस्ने मान्छेका छोराछोरी अनिवार्य रूपले चाहिँ सामुदायिक विद्यालय पढेको हुनुपर्छ। त्यो क्राइटेरिया बनाउनु न एउटा। त्यो चाहिँ 4जना मध्ये त आउने भए, तर धेरै मान्छेहरू तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ यो के अरे धेरै ठाउँमा बनेका समिति कस्तो देखियो भन्दाखेरि सहमतिको नाममा सधैँ एउटै मात्रै मान्छेहरू आइरहने, सधैँ एउटै मात्रै मान्छे बनिरहने, अनि त्यस्ता मान्छेको चाहिँ बच्चा बच्ची आफू चाहिँ बाहिर पढाउने, नेताहरूको पनि त्यो देखिएको छ। गर्ने कुरा चाहिँ समाजवादी गर्ने कुरा, साम्यवादको कुराहरू गर्ने, समानताको कुराहरू गर्ने, आफ्नो बच्चा बच्चीहरू तपाईँको बेलायत र चाहिँ अमेरिका पढाउने, यहाँ चाहिँ तपाईँको चाहिँ आएर चाहिँ झुक्काउने राजनीति गर्ने चाहिँ परम्पराको अन्त्य हुनुपर्छ। सबभन्दा पहिला व्यवस्थापन समितिमा बस्ने मान्छेहरू, यो टिचरहरूले अनिवार्य गर्न सकिँदैन, तर शिक्षकहरूको बच्चा बच्ची पनि यही स्कुलमा पढाइ हुनुपर्छ। बल्ल पढाइ राम्रो हुन्छ, इमान्दारिता देखिन्छ। तपाईँलाई आफूमाथि भरोसा छैन, तपाईँले अरू चाहिँ भविष्य निर्माण तपाईँको चाहिँ हिमालय लगेर पढाउनुहुन्छ, डमौलीमा लगेर पढाउनुहुन्छ तपाईँ आफ्नो बच्चा बच्चालाई, अनि तपाईँले हाम्रो बच्चा बच्चालाई पढाउनुहुन्छ भने कसरी विश्वास गर्ने? त्यस कारण मलाई आशा छ टिचरहरूले पनि तपाईँको आफ्नो बच्चा बच्चीहरू यहीँ पढाउने थालनी गर्नुहोस्। कसैले बाहिर गएर पढाउनु हो भने ल्याउनुहोस् है, बल्ल तपाईँको जनताले चाहिँ विश्वास गर्छन्, अभिभावकहरू सन्तुष्ट हुन्छ।
मैले बोर्डिङ गर्ने
यो कुरा तपाईँहरू लगाइदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
बोर्डिङ गर्ने
र अब नमुना विद्यालय बनाएको छ, या डस्टलेसको कुराहरू आए, कुसमा गएर थालनी गर्यो अहिले। र यो चाहिँ यो धुलो उडाउने के के कार्यक्रम छ, यो धेरै ठुलो कुरो नि होइन यो। फेरि यहाँ दुबो लगाउने कुरो छ, यो दुबो लगाउने कुरो तपाईँको त्यति सुइटेबल होला जस्तो, सफल होला जस्तो मैले मान्दिनँ। बस आउनुपर्छ, मान्छे हिँड्नुपर्छ, यो स्विट सफल हुँदैन।
केटी खेल्ने हो।
हाम्रो ग्राउन्ड यो खेल मैदानै सानो छ, जसरी हुन्छ म अझै 30 महिना बस्छु नगर म प्रमुख भएर 30 महिनासम्म मलाई रामे स्यामे हरि काङ्ग्रेस एमाले माओवादी राजावादी जेसुकैवादी खावादी आए पनि मैले सहयोग गर्छु मङ्गलमा। मेरो 30 महिनासम्म मैले हाल्नु पर्ने कहीँबाट छैन, म पैसा हाल्छु मैले।
हाली पनि राखेको छु, मेरो प्रतिबद्धता हो। तर मेरो अनुरोध कस्तो भने तपाईँको चाहिँ राम्रा मान्छेहरू अहिले यो समितिमा मैले देखेको छु, यहाँ सबै दाईहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, सल्लाह गरेर काम गर्नुभएको छ। म यहाँ यो बाटो हिँड्दा नि एक्लै पनि छिर्छु म, कहिलेकाहीँ आएर चिया खाएर गफ फेरि जान्छु म यहाँ। हामीले यहाँ उठेको जति त्यति गलतै होइन। अर्को कुरो यहाँ दलितको कुरो आयो, यदि त्यो कुरो भएको भने बहुत दण्डनीय कुरो, त्यसलाई सरले स्कुल प्रशासनले रोक्नुपर्छ।
मैले देखिसकेँ।
अछुत भनेको छुन नसकिने भनेको छ नेपाली शब्दकोशमा, गुरुहरूले बुझ्नुहुन्छ जस्तो कुरा। जसलाई अलौकिक, जसलाई छुन सकिँदैन त्यो ईश्वरको रूप हो भनेको छ। अछुत भनेको छुन नसकिने, देख्न नसकिने, के अरे अनुभव मात्रै गर्न सकिने, त्यो ईश्वरको रूप हो दलित भनेको। यसरी चाहिँ दलितको भनेर भेदभाव चाहिँ 1 2 3 गर्नै पाइँदैन, त्यस्तो भने कारबाही हुन्छ। बसको कुरा आयो, मैले भने मान्यतामा जम्मा 4वटा विद्यालय पुग्न छ मध्य नेपालमा, एउटा मङ्गला, एउटा भैरवकाली, एउटा श्री के अरे ईशानेश्वर महादेव, ईशानेश्वर के अरे माध्यमिक विद्यालय, एउटा चाहिँ के अरे कुसमाकर।
सन्तोष भाइ।
8वटा के अरे बस हालिदिने, होस्टेलहरू खोलिदिने, माथि चाहिँ तपाईँको चाहिँ के अरे ऊ के भन्छ 8 कक्षासम्म के विद्यालय भन्छ, आधारभूत विद्यालयहरू खोलिदिने, तल चाहिँ तपाईँको चाहिँ के अरे यो हाई स्कुल चलाउने नि मजाले चल्छ, बल्ल बन्द। हामीले के गल्ती गरिएछ भने म पनि त्यो बाङ्ग्रे बसी हाई स्कुल खोल्न पाएँ, नाम आइहाल्थ्यो, अलिकति भोट पनि हाल्थेँ कि भनेर कसिएर खोलिदिएँ। अहिले विद्यार्थी नै छैन, समस्या छ। नगरपालिकाले पैसा हालेको हाले निजी विद्यालय पकेर पाल्नका लागि। यो हाम्रो चाहिँ अलिकति चाहिँ यो तपाईँको चाहिँ एकदम गाह्रो, यो एकदम चाहिँ हामीले चाहिँ नबुझिकन गरिएछ कि भने जस्तो। पहिला चाहिँ यो गर्न नै पऱ्यो फेरि गाउँलाई, यसकारण यो चाहिँ बहुत गाह्रो कुराहरू छन्। र यहाँ बोलाउनु भयो, धेरै सुझावहरू सुनियो, ज्ञान पाएँ मैले, सबै कुरा उठाउनु। यहाँ बाटोको चाहिँ एउटा कुरो, यो पुलबाट यता आउने बाटो 80 मुरे के भन्छ यसलाई, 12 मुरे के भन्ने, पोहोर पनि पैसा हालेको फ्रिजको जनताले त अब अहिले चाहिँ झन् यहाँ त हातको हिसाबले हुन्छ, बाङ्ग्रे बेसी अब बलैया खनिदिनु हुन्थ्यो, यहाँ हातको चाहिँ कति 2 लाख कि 1.5 लाख 3 लाख रुपियाँ पुग्छ। जग्गा दिँदै दिनुहुन्न। जग्गा दिएको भयो भने उधारो बरु म डोजार बढाएर म भोलिबाट सुरु गराइदिन्छु मिलाउनु जग्गा
त्यो मिलानीमा नेतृत्व कम भएको सर यो त्यति
है। त्यस कारणले चाहिँ यसमा चाहिँ तपाईँहरू लागिदिनु पऱ्यो, यसमा लागिदिनु होला। म आउनु पऱ्यो नि, बरु आउँछु म, ठिक छ, नेतृत्व लिनुपर्छ भने म आएर नेतृत्व लिन्छु। र यो के अरे यो विद्यालय वास्तवमा तपाईँको मैले यदि नम्बर दिने हो भने यसलाई गर्व गर्नुपर्छ। यहाँ हाम्रो शिक्षा हेर्ने सर भोलि गएर त्यो सचिव बन्ने खाले ट्यालेन्ट मान्छे आउनुभएको छ, उहाँ पनि यहीँ हुनुहुन्छ। यो विद्यालयलाई मैले नम्बर दिने हो भने म 70 नम्बर दिन्छु, राम्रै नम्बर छ, 70 नम्बर भन्दा नराम्रो होइन। यति भयावह स्थिति छ। अन्तको स्कुल हेर्ने हो भने तपाईँको अहिले हेरियो यो मङ्गलाको रिजल्ट नराम्रो छैन, केही कमी कमजोरी छन्, यसलाई सुधार्न पर्छ, पूर्णता छैन, 70ले मात्रै हुँदैन, कमसेकम तपाईँहरू 95 पुग्नुपर्छ। कालिकाको कुरा गर्ने होइन हामीले, मङ्गलाको कुरा गर्ने हो, गर्व गर्नुपर्छ नगर प्रमुखले, यसलाई राम्रो बनाउनुपर्छ भन्ने लाग्ने हो। त्यो नमुना परेको छ, यसलाई नमुना बनाउनको निम्ति के के गर्नुपर्छ हामीले पनि गर्ने हो, जति गर्न सकिन्छ। हामीसँग बजेट कम छ, तर जे जे गर्न सकिन्छ हामीले गर्ने, त्यो कुरा हामी पछि पर्दैनौँ। र हजुरहरू बसेर समिति बनाउनुहोस् एकदम प्रेमपूर्वक। यो एकता र एकरूपता भन्ने शब्द छ। एकता भनेको हामी नेपालीहरू बिचमा एकता हुन्छ, यो एकरूपता भनेको के हो भने तपाईँ हाम्रा विद्यार्थीहरू यहाँ पढ्छन्, सबैको समान छ है तपाईँहरूको, हाम्रो सबै हैसियत, सबैको हैसियत बराबर छ, त्यसले देखाउँछ। सामुदायिक स्कुलमा मङ्गलमा पढ्छ हाम्रो विद्यार्थीहरू, त्यसले एकरूपता ल्याउँछ। एकरूपता ल्याउनका निम्ति सामूहिक प्रतिबद्धताको खाँचो पर्छ, त्यसका निम्ति त्याग र समर्पणको खाँचो पर्छ। त्यो त्याग भन्ने कुरो बहुत गाह्रो कुरो हो। त्यो त्याग्ने भनेको भयङ्कर ठुलो कुरो, त्याग्न पनि सक्नुपर्छ। जो जो यहाँ पढ्न खोज्नु भएको छ अनुभवी मान्छेहरू चाहिँ यहाँ चाहिँ आउनुहोस्, अरू के गर्न सक्छु भने जागरुक भएको मान्छेहरू आउनुहोस्, तिनीलाई सम्मान प्रकट गर्छ मध्य नेपाल नगरपालिका। यो बढ्ने समितिलाई जो बने पनि, मैले अहिले भने कुन जात धर्म वर्णको होइन, जो बने पनि जुनसुकै राजनीतिक के अरे आस्थाको बने पनि मध्य नेपाल नगरपालिकाले निष्पक्ष तरिकाले तपाईँहरूलाई साथ दिन्छ, सहयोग गर्छ।
कोही नआउने।
यो प्रतिबद्धताका साथ यहाँ आउनुभयो। हामी त्यो एउटा भाग्यमानी भन्छौँ, तनुका साथीहरूले पनि हामीलाई त्यतिकै सहयोग गरिरहनु भएको छ। वार्ड नम्बर 8 ब्याचले चाहिँ हामीलाई त्यतिकै यहाँ विद्यार्थी पठा 150-200 विद्यार्थी आउँछन् यहाँ। अब यहाँ एउटा कुरो के देखियो भने अहिले पढाइ चाहिँ अलिकति नराम्रो भन्ने कारण के हो भने विद्यार्थीलाई 20वटा किताब बोकाइदियो नर्सरीमा पढ्ने विद्यार्थीलाई। अनि हाम्रो प्रचलन के भयो भने घरमा गएर चाहिँ जस्तो मेरो बुवाले इङ्ग्लिस बुझ्नुहुन्न, 5पल्ट पढ्दा मन हुन्न, तर मेरो बुवाले इङ्ग्लिस बुझ्नुहुन्न। मलाई बुवाले के गर्नु भने मेरो छोराले इङ्ग्लिस पढ्न पर्दैन, पोखरा लगेर पढाइदिनु। म आएर इङ्ग्लिस जानिनँ, मैले अहिलेसम्म बुझाएको छैन इङ्ग्लिस।
त्यो हावाको तल मलाई त्यो के अरे इङ्ग्लिस चाहिँ पढ्नका निम्ति मलाई तनाव भयो त्यो पोखरामा 5-7 वर्षमा त्यत्तिकै बिताएँ। त्यसले तपाईँको सफल मान्छे बनायो। विष्णुहरि बास्तोलाहरू लगायत यहाँ टिचरहरूको चाहिँ तीर्थ तिवारीहरूको काम के हो भने प्रतिभावान व्यक्ति जन्माउने हो मङ्गलाले, त्यसमा लाग्ने हो। जागिर खाने फर्स्ट ए प्लस ल्याउने विद्यार्थी बनाउने होइन, प्रतिभावान व्यक्ति बनाउनु भयो भने तपाईँलाई बल्ल तपाईँको चाहिँ मङ्गलाको इज्जत हुन्छ, बल्ल मध्य नेपालले तपाईँलाई गर्व गर्छ, बल्ल राष्ट्रले तपाईँलाई गर्व गर्छ। डिग्री पास गरेको के अरे मान्छे अरब पठाउने मात्रै काम भएको छ अहिले। डिग्री अलिकति राम्रो पढेको मान्छे, ए प्लस ल्याएको मान्छे इङ्ग्लिस जाने हुन्छ, इङ्ग्लिस जाने मान्छे युएसए र तपाईँ क्यानाडा के अरे बेलायतभन्दा चाहिँ अन्त जाने जाने, तर प्रतिभावान मान्छे गुन्द्रुक खाएर यहीँ बस्छ, यही टक्सारको विकास गर्नु बस्छ, यही सूर्यपालको विकास गर्नु बस्छ, यही सामाजिक के अरे चाहिँ उत्थान गर्नु। त्यसले प्रतिभावान मान्छेले समाज नै परिवर्तन गरिदिन्छ। ती मान्छेहरू बहुत कम जन्मिन्छ। ती कुराहरूमा लाग्नुपर्छ टिचरहरू भनेको त प्रतिभालाई बाहिर ल्याइदिने हो। अर्को तपाईँको चाहिँ असमानता हाम्रो कक्षामा कस्तो किसिमको पढाइ पठन पाठन भयो भने अब गयो जाने बित्तिकै ल है जसरी हामीले चाहिँ मन्त्र दिने भनेको गुरुहरू त्यति नै हो, मलाई पनि दिएको त्यही हो, जसरी पहिला हुनुपर्छ है। जसरी भने के रामबहादुर र श्यामबहादुरको बिचमा कम्पिटिसन पारिदिएर त्यो रामबहादुर श्यामबहादुर पढ्दै मिल्दै मिल्दैन समाजमा कहिले पनि, त्यो कक्षाभरि दुश्मन यसले अर्कालाई दुश्मन ठान्छ, अनि त्यसले त्यो मान्छे प्रतिभावान जन्मिन्छ, प्रतिशोध हुन्छ त्यसपछि त। त्यसले अन्ततोगत तपाईँको एसई पास गरेपछि पनि क्याम्पस आएर पनि फलानु त्यो प्रतिद्वन्द्वी नै हो त्यो भन्ने सोध्छ। यस्तो किसिमको चाहिँ तपाईँ काङ्ग्रेस र कम्युनिस्ट बनाएर त तपाईँ कक्षाभित्र हुँदैन। त्यहाँ त सबलाई समान व्यवहार गर्ने हो, पहिला बनाउने होइन। त्यसलाई चाहिँ के अरे प्रतिभावान व्यक्ति बनाएर त्यसलाई चाहिँ सबैलाई समेटेर गरेर अगाडि लाने हो। र मैले अहिले भने गुरुहरूको चाहिँ एउटा कमजोरी मैले के देखेँ भने 50जना विद्यार्थीको नाम कण्ठै हुनुपर्छ कक्षाको, 50जना विद्यार्थीको आमाबाबुको ठेगाना नामसहित कण्ठ हुनुपर्छ, बल्ल त्यो शिक्षक हो। के अरे म्याडमहरू चाहिँ साथी दिदी बन्न पर्यो विद्यार्थीको, सरहरू चाहिँ तपाईँको दाइ बन्न पर्यो। पछि के अरे विद्यार्थीहरू बसिरहेको भने के अरे त्यो क्याफेटेरियामा के भन्छ क्यान्टिनमा गएर तपाईँको चाहिँ बसिरहेको छ भने त्यहाँ गएर विद्यार्थी बसेर समोसा आधा भाँचेर खाइदिनु पऱ्यो टिचरले,
भाग्नुपर्छ यता।
साथी बन्न पऱ्यो त्यो बेलामा।
हो कि
त्यो भित्र भएको दुःखलाई बाहिर ल्याइदिनु, दुःखमा हुन्छन् विद्यार्थीहरू। मेन्सुरेसन के अरे तपाईँको उसमा के अरे कतिपय महिलाहरू बिचरा विद्यार्थी के अरे नानीहरू त्यो उसको चाहिँ के अरे त्यो महिनावारी प्रक्रियाले तपाईँ केही बोल्न सक्दैन, त्यो कुरा बुझिदिनु पऱ्यो।
चिडिन्छ नि बाहिर।
त्यसलाई तपाईँहरू चाहिँ साथीको व्यवहार गरिदिनु भयो भने सिँगान पनि फालिदिनु पऱ्यो, त्यो धाई भन्छ त्यसलाई, धाईको काम पनि गर्नुपर्छ टिचरले। त्यो भयो भने बल्ल तपाईँको चाहिँ आत्मीयता बढ्छ, विद्यार्थी भरोसा गर्छन् तपाईँको। अनि अर्को परम्परा के देखियो भन्दा तपाईँको चाहिँ हामी यहाँ विद्यार्थीको मास्टरमा दोष देखाउने, अनि घरमा हामीले फेरि आफ्नो छोराछोरीलाई कति पनि तपाईँको उ नगर्ने, कन्ट्रोल नगरिदिने। यहाँ त त्यस्तो छैन, यहाँ नि गरेकै दुईपल्ट मैले सुनेँ। म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष थिएँ, एकजना त उसको छोरालाई चाहिँ फेल गरिदिएछ, हाम्रो कृष्णप्रसाद भण्डारी भन्ने हेड सर हुन्छ, बडो सोझो हुनुहुन्छ बिचरा, बाउ चाहिँ खुकुरी लिएर स्कुलमा आइपुगेछ। म त बेसरमा थिएँ। अब शिक्षकहरू सब भागाभाग, भोलिदेखि हामी पढाउनु भन्छन् के अरे। अनि म तरुणको अध्यक्ष थिएँ, अलिक ड्याडोडुङ गर्न सक्ने मान्छे पनि थिएँ। आएँ गाडी लिएर रिजर्भ गरेर आएँ। आज को हो त खुकुरीलाई आउनुहोस् यहाँ, म उठा भनेपछि मैले बोलाएँ। हाम्रो प्रवृत्ति यो पनि छ, कता कता यहाँ पनि म त्यस्तो सुनेको छु, त्यस्तो प्रवृत्ति हो भने म छोडिदिनँ। हेर्नुहोस्, टिचरलाई यहाँभित्र आएर धम्काउनु चाहिँ पाइँदैन, एक पाइँदैन, दुई पाइँदैन, तिन पाइँदैन। शिक्षक सुरक्षित तरिकाले पढाउनु पाउनुपर्छ। शिक्षक सुरक्षित हुन सकेन भने तपाईँ पढाउन सक्दैनन् विद्यार्थीलाई। यो कुरामा तपाईँ अभिभावकहरू लाग्नुहुन्छ। आदरणीय अभिभावकहरू, तपाईँको स्कुल हो यो, तपाईँ हाम्रो हो, यसलाई बचाउनुपर्छ। धेरै कुराहरू उठे, अब यी कुराहरूलाई तपाईँको राख्दै यो मङ्गलालाई वास्तवमा मध्य नेपालको मात्र नभइकन यो गण्डकी प्रदेशको नमुनाको रूपमा विकास गर्नको निम्ति अगाडि बढौँ। यसका निम्ति सामूहिक प्रतिबद्धताको खाँचो पर्छ। मेरो अनुरोध यति नै हो। यसमा सबै लाग्ने कुरामा लाग्नुहुनेछ भन्ने हामी जो अनि यतापट्टि बसेका नेताहरू लाग्नु पर्यो, यता भन्दा नि यतैतिर। यसमा तपाईँहरू लाग्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ हामीलाई बोलाउनु भयो। धेरै ज्ञानगुणका कुराहरू उठे, धेरै सुझावका कुराहरू उठे। यसलाई अङ्गीकार गरेर, अनुसरण गरेर यसलाई अगाडि बढाउने कुरामा प्रतिबद्धताका साथ तपाईँहरूको साथमा रहने प्रतिबद्धता साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।